त अलिक कम नै छु होला त्यस्तै चाहिँ लाग्छ, तर आफूलाई एकदम डेभलप गरेर लाने चाहना छ। सुरुमा त रहर हो, पहिल्यैदेखिको रहर हो, रहरको कारणले आएको। अहिले चाहिँ अब हेरौँ कस्तो हुन्छ, फिडब्याकहरू कस्तो आउँदो रहेछ। त्यस्तो प्रेम प्रस्तावहरू त आइरहेको नै हुन्छ, तर मैले चाहिँ त्यस्तो गरेर एक्सेप्ट चाहिँ गरेको छैन अहिलेसम्म। जस्तै नभएको कुरा गऱ्यो भने झनक्कै रिस उठिहाल्छ, त्यस्तै हो।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म मनोज खड्का। दर्शकवृन्द, मनोरञ्जन क्षेत्रमा पुराना व्यक्तिहरूसँगै नयाँ व्यक्तिहरू पनि प्रवेश हुने क्रम बढ्दो रहेको छ। यसै क्रममा मोडलिङ क्षेत्रमा भर्खरै मात्र प्रवेश गरेकी एकजना मोडल हुनुहुन्छ आज हामीसँग र उहाँ हुनुहुन्छ अस्मिता बुढाथोकी। स्वागत छ यहाँलाई PNP मिडियामा।
Thank you.
भर्खर भर्खरै मोडलिङ क्षेत्रमा लागिरहनु भएको छ, कस्तो अनुभव भइरहेछ?
फर्स्ट एक्सपिरियन्स भएको कारणले चाहिँ सुरुमा त अलिक डर डर नै हुन्छ, नराम्रो हुने हो कि केही हुने हो कि भनेर, तर त्यस्तै डाइरेक्सनहरू राम्रै गर्नुहुन्छ, राम्रै हुन्छ होला भन्ने सोच छ मेरो।
गीतमा मोडलिङ गर्दै हुनुहुन्छ, कस्तो किसिमको चाहिँ क्यारेक्टर रहेको छ, भनौँ कस्तो किसिमको चाहिँ अभिनय गरिरहनु भएको छ?
डम्बर नेपालीज्यूले गर्नुभएको बाई बाईको गीत चाहिँ इमोसनल टाइपको रहेको छ। अनि केटीले केटालाई हुन्छ नि धोका दिएको, अनि त्यस्तै त्यस्तै।
तपाईँसँगको एक्टको रूपमा संयम पुरी हुनुहुन्छ, उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो भइरहेको छ भनौँ न? फर्स्टमै भर्खर आउन साथै चाहिँ नि, भर्खर सुरु गर्न साथै चाहिँ संयम पुरी जस्तो एक्टरसँग चाहिँ अभिनय गर्दै हुनुहुन्छ, आफूलाई कस्तो भइरहेछ? म त अलिकति डर लागिरहेको छ कि
हजुर, अब त्यस्तो डर भन्ने कुरा फर्स्ट एक्सपिरियन्समा त त्यस्तै हुन्छ, डर त्यति डर पनि होइन, जस
कतिको आफूले चाहिँ निभाउन सके जस्तो, निभाउँछु र निभाउन सके जस्तो लाग्छ?
हल्का गर्न सके जस्तो चाहिँ लाग्छ।
त्यस्तो कुनै पनि किसिमको म गर्न सक्दिनँ है भन्ने किसिमको त छैन।
संयम पुरी दाईको अगाडि चाहिँ अलिक उहाँ त एकदमै भनौँ न एक्सपिरियन्स्डवाला मान्छे हुनुहुन्छ, अनि उहाँको अगाडि त अलिक कम नै छु होला त्यस्तै चाहिँ लाग्छ, तर आफूलाई एकदम डेभलप गरेर लाने चाहना छ।
मोडलिङ क्षेत्रमा आउने सोच चाहिँ कसरी बढाउनु भयो?
मोडलिङ क्षेत्रमा हुन चाहिँ मेरो पहिल्यैदेखिको नै रुचि हो, अनि मेरो बाबालाई पनि इन्ट्रेस्ट थियो भिडियो बनाऊँ न त गरौँ न भनेर, अनि त्यस्तै त्यस्तै गरेर।
सानैदेखि बचपनदेखि नै मोडलिङ क्षेत्रमा लाग्छु भन्ने सोच चाहिँ थियो, भनेपछि बाबाको प्रेरणाको कारणले गर्दाखेरि नै आज मोडलिङ क्षेत्रमा लाग्नलाई सजिलो भयो।
हजुर। हजुर, बाबाले सपोर्ट गर्नुभएको छ।
वास्तवमा यी मोडलिङ बाहेक चाहिँ अरू के गर्नुहुन्छ?
मोडलिङ बाहेक अहिले +2 पछि अहिले फ्लाइटेकमा एयर होस्टेस ट्रेनिङ लिँदैछु म।
भनेपछि अब मोडलिङ सँगसँगै आफ्नो पढाइलाई चाहिँ कसरी अगाडि बढाउँछु भन्ने सोच लिनुभएको छ?
अब यसमै ट्रेनिङ लिएको छु, अब इन्टरभ्यूहरू लिन बाँकी छ, त्यसमै गर्ने विचार छ।
मोडलिङलाई चाहिँ भनौँ न त्यो सँगसँगै एयर होस्टेस सँगसँगै मोडलिङलाई पनि निरन्तर साथ एकैसाथ लानुहुन्छ कि अथवा मोडलिङलाई चाहिँ थाती राखेर एयर होस्टेसतिर मात्रै लाग्नुहुन्छ?
अब राम्रो भयो भने गर्दै जाने हो, अपर्च्युनिटिजहरू आयो भने,
आफूलाई सुइटेबल हुने खालको चाहिँ आयो भनेदेखि चाहिँ गर्नुहुन्छ।
आफूलाई राम्रो लाग्यो भने, इच्छा लाग्यो भने गर्ने हो, राम्रो छ भने।
यसमै अब मोडलिङ त गर्नुभयो, म्युजिक भिडियो त खेल्नुभयो, फिल्ममा खेल्ने सोच चाहिँ कतिको राख्नु भएको छ?
फिल्ममा खेल्ने सोच पनि अब पछि हेरौँ न कस्तो हुँदो रहेछ, आफू अब परिपक्व भइसकेपछि, एक्सपिरियन्स भइसकेपछि।
मोडलिङ क्षेत्रमा चाहिँ एउटा आफ्नो रहर मात्र पुरा गरौँ भन्ने किसिमले आउनुभएको कि यसैलाई नै फेसन बनाउँदै जान्छु भनेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ आउनु?
अहिले सुरुमा त रहर हो, पहिल्यैदेखिको रहर हो, रहरको कारणले आएको। अहिले चाहिँ अब हेरौँ कस्तो हुन्छ, फिडब्याकहरू कस्तो आउँदो रहेछ।
बचपनमा चाहिँ भनौँ न तपाईँको स्वभाव चाहिँ कस्तो थियो?
एकदमै अब टिभी हेरिन्थ्यो सानोमा, अनि एक्टर एक्ट्रेसहरूको त्यो हुन्छ नि जुन एक्टिङहरू देखिन्थ्यो, अनि त्यही देखेर पनि आफू पनि कहिलेकाहीँ कहिले फ्युचरमा कहिले टिभीमा आउन पाऊँ भन्ने इच्छा हुन्थ्यो, त्यसै नै।
टिभी हेर्दाखेरि अरूले गरेको एक्टिङ देख्दाखेरि चाहिँ आफूलाई पनि गरौँ गरौँ लाग्थ्यो।
हजुर,
अहिले चाहिँ कस्तो भएको छ? बचपनमा सोचे जस्तो भनौँ न, अहिले चाहिँ कतिको डिफ्रेन्ट पाउनुभएको छ स्वभावमा चाहिँ? आफ्नो स्वभाव
आफ्नो स्वभावमा त्यही हो, मलाई हिरो हिरोइनहरू एकदम मनपर्छ, उनीहरूले गरेको एक्टिङहरूदेखि लिएर डान्सिङदेखि लिएर सबै मनपर्छ, अनि त्यसमै रुचि छु म।
को चाहिँ मनपर्छ नेपाल फिल्म इन्डस्ट्रीमा, कुन चाहिँ एक्टर मनपर्छ
प्रियङ्का कार्की।
हिरोहरूमा भन्नुपर्दा?
हिरोमा भन्नुपर्दा त्यस्तो खासै कोही त्यस्तो।
प्रियङ्का कार्की चाहिँ के कारणले गर्दाखेरि मनपर्छ?
प्रियङ्का कार्कीको उसको उहाँको मलाई एक्टिङ अनि डान्सिङ गर्नु मनपर्छ।
जस्तै मनोरञ्जन क्षेत्रमा आउँदै हुनुहुन्छ, कतिपय अवस्थामा महिलाहरूलाई चाहिँ त्यति राम्रो मानिँदैन, त्यति राम्रो ठान्दैनन्, त तपाईँ बुवाको प्रेरणाको कारणले गर्दाखेरि यसमा आउनुभएको छ, कस्तो यो सम्बन्धी के धारणा छ तपाईँको?
अब सबै मान्छेहरूको पोजिटिभ नेगेटिभ एस्पेक्ट्स हुन्छ, त्यो मान्छेमै भर पर्ने कुरा हो, पोजिटिभ लिन्छ कि नेगेटिभली लिन्छ भनेर। तर मेरो बाबाले चाहिँ त्यस्तो कुरालाई एकदम नेगेटिभली लिनुहुन्न, पोजिटिभ लिनुहुन्छ। अब यसमै राम्रो भयो भने गर्ने सोच छ। अब
भनेपछि सदैव मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो प्यारेन्ट्सबाट चाहिँ राम्रो साथ पाउनुहुन्छ,
हजुर, एकदम सपोर्ट गर्नुभएको छ फ्यामिली।
जस्तै गीतमा अभिनय गर्दाखेरि चाहिँ एउटा प्रेमीलाई धोका दिने किसिमको अभिनय गर्नुभएको छ, वास्तविक जीवनमा चाहिँ कोही कसैलाई धोका दिनुभएको छ कि छैन?
त्यस्तो धोका दिने काम छैन।
भनौँ न वास्तविक जीवनमा चाहिँ अहिलेसम्म त्यस्तो प्रेमहरू भनौँ न त्यस्तो भएको छ कि छैन?
होइन, त्यस्तो अहिलेसम्म त भएको छैन।
त्यस अब एउटा मोडलिङ क्षेत्रमा लाग्दै हुनुहुन्छ, प्रेम प्रस्तावहरू चाहिँ कतिको आयो
त्यस्तो प्रेम प्रस्तावहरू त आइरहेको नै हुन्छ, तर मैले चाहिँ त्यस्तो गरेर एक्सेप्ट चाहिँ गरेको छैन अहिलेसम्म।
अहिलेसम्म? त्यसरी चाहिँ भनौँ न त्यस्तो प्रेम प्रस्तावहरूलाई चाहिँ कसरी चाहिँ भनौँ त्यसलाई के के भन्नुहुन्छ त्यस्तो प्रेम प्रस्तावहरू आएको खण्ड?
हजुर, रिलेसनसिपमै चाहिँ त्यस्तो बस्ने कुरा छैन, त्यस्तो सोच छैन। फ्रेन्ड्सहरू चाहिँ भइरहेको हुन्छ, केटा साथीहरू चाहिँ हुन्छ।
आफूले आफूलाई सुहाउँदो चाहिँ जीवनसाथी आफ्नो प्रेमी चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ तपाईँको विचारमा?
कस्तो अब केयरिङ होस्, राम्रो त्यस्तै होस्।
मोडलिङ क्षेत्रमा आउनुभयो भनौँ न, यसलाई अलिकति अध्ययन गरेर अलिकति सिकेर आउनुभयो कि जस रहर पुरा गर्छु मात्र भन्ने किसिमले चाहिँ अहिले लागिरहनु भएको छ?
त्यस्तो सिक्ने चाहिँ भइगएको चाहिँ छैन। अहिले ट्रेनिङ लिँदैछु म, हाम्रै एयर होस्टेसको, मिस एयर होस्टेस चलिरहेछ अहिले, ट्रेनिङ लिँदैछु। त्यस्तैमै चाहिँ भाग लिइरहेको छु, पार्टिसिपेट छु। त्यस्तो ट्रेनिङ त्यस्तो सिकिगएको चाहिँ छैन।
जस्तै भनौँ न अब एयर होस्टेस ट्रेनिङ लिँदै हुनुहुन्छ, त्यस भविष्य चाहिँ केमा सोच्नु भएको छ?
अब त्यसमा राम्रो भयो भने इन्टरभ्यू लिन्छु, राम्रो भयो भने त्यसमा जाने हो, अनि यसमै पनि राम्रो भयो भने गर्ने विचार छ।
त्यस कतिको भनौँ न यसलाई सँगसँगै कतिको निरन्तरता दिन सक्छ जस्तो लाग्छ? भनौँ न एकले अर्कालाई अलिकति डिस्टर्ब गर्छ जस्तो लाग्दैन?
अब त्यो राम्रो, अब आफूलाई जुन राम्रो लागेको छ, अपर्च्युनिटिजहरू आयो भने गर्ने हो।
मोडलिङ क्षेत्रमा परिवार सँगसँगै साथीभाइहरूको चाहिँ के कतिको हौसला रहेको छ तपाईँ?
मेरो साथीहरू छ, निकै नै छ, एकदमै फ्रेन्डली छु उनीहरूसँग म। उनीहरूले पनि राम्रै भनिरहेको हुन्छ, गर न त राम्रै हुन्छ। अब त्यस्तै हो।
भनौँ न साथीहरूसँग चाहिँ कस्तो स्वभाव छ तपाईँको?
साथीहरूसँग फ्रेन्डली नै छु म। नयाँ साथीहरू पनि म बनाइरहेको हुन्छु। साथीहरूसँग जे होस् रमाइलो गर्न, बाहिर घुम्न जान ओर्न त्यस्तै रमाइलो लाग्छ मलाई साथीहरूसँग।
प्रायः कस्तो ठाउँ चाहिँ घुम्न जान रमाइलो लाग्छ तपाईँलाई?
कस्तो ठाउँ जस्तै उता झापाको भयो इलाम त्यतातिर, अनि क्लबहरू त्यस्तै।
कतिको रिसाउनुहुन्छ तपाईँ?
रिसाउन अब त्यस्तो रिसै उठ्ने कुरा त्यस्तै छ भने रिसाइन्छ नै।
जस्तो कि कस्तो कस्तो कुराहरूले चाहिँ रिसाउनुहुन्छ, कस्तो कस्तो कुराहरूले चाहिँ तपाईँलाई रिस उठ्छ?
जस्तै नभएको कुरा गऱ्यो भने झनक्कै रिस उठिहाल्छ, त्यस्तै हो।
भनौँ न विशेष गरी कस्तो व्यक्तिहरूसँग त्यस्तो रिसाउनुहुन्छ, साथीभाइहरूसँग अथवा घरमा फ्यामिलीहरूसँग?
फ्यामिलीहरूसँग बाबाले चाहिँ मलाई कहिले सानैदेखि कहिले पनि त्यसरी कराउने ओर्ने पिट्ने गर्नुभएको छैन। अनि केही भनिहाल्नुभयो भने चाहिँ रुइहाल्ने खालको स्वभाव छ मेरो।
जस्तै अब साथीभाइहरूसँग भनौँ त्यस्तो रिस उठेको बेलामा चाहिँ मतलब कसै गाली गर्नुहुन्छ कि त्यतिकै चुप लाएर बस्नुहुन्छ कि?
गाली साली गर्ने होइन, म एकदम नबोलिकन बस्छु,
त्यस्तो मनमा नै चाहिँ गाली गर्नुहुन्न?
मनमा नै गाली गरिरहेको हुन्छु म।
मनमा नै गाली गर्नु के भन्नुहुन्छ गाली गर्दा? ठिकै छ, मोडलिङ क्षेत्रमा लागिरहनु भएको छ, यस अगाडि बढ्दै जानुहोस्, सफलता मिल्दै जाओस्। हाम्रो पिएनपी मिडियाको तर्फबाट शुभकामना दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो न्यू म्युजिक भिडियो बनिरहेछ अहिले, रिलिज हुने बित्तिकै हेरिदिनु होला, मन पराइदिनु होला, राम्रो फिडब्याक दिनु होला, त्यही भन्न चाहन्छु। Thank you,
PNP मिडियालाई समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
thank you.
मनोरञ्जन क्षेत्रमा भर्खरै आगमन गर्दै गरेकी अस्मिता बुढाथोकीसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। PNP media भने हेर्दै गर्नुहोला।